प्रजातन्त्री पार्टी नेपाल अहिले जनता सामु गइरहेको छ, सङ्गठन विस्तारलाई अगाडि बढिरहेको छौँ। यसमा राप्रपा बाट जो धवल शमशेर महामन्त्री जो निस्किनुभयो उहाँहरू, यो दुर्भाग्यको कुरा हो। र उहाँले मलाई पटक पटक भन्नुभएको छ, हामी एकै ठाउँमा बस्छौँ, एकै ठाउँमा तपाईँ नआइ हुँदैन, शक्ति आर्जन गर्न तपाईँ भएदेखि बलियो हुन्छ। तपाईँले नै 25 जना सभासद जो बनाउने काम 70मा भयो, तपाईँको बढी then छ र तपाईँको बढी आर्थिकमा पनि तपाईँ बढी खर्च गर्नुभएको हुनाले तपाईँ हामीलाई चाहिन्छ, तपाईँ नभई हुँदैन, अब मैले ठाउँ तपाईँलाई बनाउँछु भन्ने कुरा राख्नुभयो। हाम्रो मिटिङ थियो आज, त्यो मिटिङमा पनि उहाँसँग मैले यिनै कुरा राखेँ। म मेरो प्रजातन्त्री पार्टी नेपाल चुनाव चिन्ह रथ, यसैलाई लिएर जाउँ। रथ चुनाव चिन्ह जनतामा भिजेको छ, जनतामा एउटा धार्मिक चिन्ह भएको हुनाले सहज बाटो छ, यसलाई लिएर जाउँ भन्ने कुरा प्रस्ताव राखेँ। र उहाँहरूले तपाईँहरूकै पार्टी दर्ता गरेर नयाँ पार्टी बनाउने हो भने पनि एउटा जनतामा भिज्ने खालको पार्टी बनाउनुहोस्। मैले प्रजातन्त्री पार्टी नेपालले वार्ता कमिटी अमर केसीको संयोजकमा, वरिष्ठ उपाध्यक्ष अमर केसीको संयोजकमा बनाइदिएको छु 5 जना। तपाईँको पनि वार्ता कमिटी बनाउनुहोस्। त्यसपछि दुवैतर्फका वार्ता कमिटीले राखेका प्रस्तावहरू कुराहरू मिल्न आयो भने अहिले हाम्रा करिब करिब 250 केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, पदाधिकारी हामी 40-45 जना छौँ, करिब करिब 55-60 जिल्लामा जिल्ला कार्य समिति छ। यस कारणले सबैलाई एकै ठाउँमा राख्नका लागि जो जिल्ला सङ्गठन विस्तार गरेर जाने, जो पार्टी सङ्गठन गर्न सक्ने त्यस्तो व्यक्तिहरूलाई हामीले छानेर राख्नुपर्दछ र कसैको पनि अस्तित्व लोप हुन दिनु हुँदैन भन्ने कुरा राखेर म भर्खर तपाईँ सामु यहाँ आइपुगेको छु।
तपाईँहरूको सिद्धान्त मिल्छ त त्यसो भने?
सिद्धान्त हाम्रो सबै कुरा मिल्छ। हामीले संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, भ्रष्टाचार मुक्त नेपाल, सङ्घीयता होइन स्वायत्त शासन प्रणालीले नै एउटा विकासको बाटोमा अगाडि लैजान्छ। दुई तहको सरकार रहनुपर्छ, स्थानीय तह र केन्द्रीय सरकार। अब सङ्घीयताले मुलुक भारी, यो सङ्घीयताले मुलुकलाई अगाडि लान सक्दैन। यो सङ्घीयताहरू 800 जना सांसदहरूलाई तलब भत्ता खुवाउने, त्यसका आसेपासेलाई तलब भत्ता खुवाएर मुलुक झन् गरिबको रेखामुनि झन् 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 आर्थिक चपेटामा पर्छ। त्यसैले यो बुझ्नुपर्छ, बालेन सरकारले यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने हाम्रो बटम लाइन यही हो। र हाम्रो पूर्ण रूपले हामी सङ्घीयताको पक्षमा छैनौँ र हामी राज संस्था स्थापित भएपछि कार्यकारिणी प्रधानमन्त्रीको अवधारणामा प्रजातान्त्रिक पार्टीको अवधारणा छ हाम्रो। यसमा हामीले कुनै पनि प्रधानमन्त्रीलाई अहिले हक अधिकार दिएर राष्ट्रपतिले त्यो शासन भार अगाडि लान सक्दैन र राष्ट्रपति बोल्ने अवस्था नभएको कारणले हामीले बारम्बार भनेका छौँ, राज संस्था स्थापित भएपछि मात्रै कार्यकारी प्रधानमन्त्री मुलुकको लागि फापसिद्ध हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँले सङ्घीयता प्रदेश खारेजको कुरा सरकारले उठाइराखेको विषय उठाइराख्दाखेरि अहिले काङ्ग्रेस, कम्युनिस्ट होइन, माओवादी र विशेष गरेर नेकपा एमाले यी शक्तिहरू एकजुट हुँदैछन्, तपाईँहरूलाई गर्न दिन्छन् यति सजिलै सङ्घीयता खारेजी?
होइन, यो गलत छ। नेपाली जनताले बुझिसकेका छन्। 3 करोड नेपाली जनतामा लगभग 1 करोड विदेशमा छन्, तिनीहरूले पनि थाहा पाइसके, बुझिसके रासपा कस्तो हो, एमाले कस्तो हो, काङ्ग्रेस कस्तो हो र माओवादी कस्तो हो। म यहाँ तपाईँलाई राख्न चाहन्छु र मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म राख्न चाहन्छु। 7 सालको काङ्ग्रेसले बहुदलीय जनवाद लिएर आयो, के अरे समाजवाद लिएर आयो काङ्ग्रेसले, जो बिपीको सिद्धान्तलाई लागू गरेर एउटा व्यक्तिको, एउटा घर परिवारको एक गरा बारी होस्, दुई गरा बारी होस्, एक हल गोरु हुन्, एउटा दुरु गाई होस्, नजिक स्कुल होस्, नजिक अस्पताल होस्, यो समाजवाद बलियो नेपालमा हुन्छ भनेर कसले भनेको थिए? विश्वेश्वर प्रसाद कोइरालाले। त्यही समाजवाद बोकेर कङ्ग्रेस आज 7 सालदेखि आज 83 सालसम्म आइपुग्दा आज कहाँ छ काङ्ग्रेस, कहाँ छ समाजवाद? भ्रष्टाचारले मुक्त यो मुलुक बनाउने जब काङ्ग्रेसका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई राजाले अपदस्थ, यो प्रधानमन्त्री मुलुकको लागि ठिक छैन भनेर राजाले अपदस्थ गरेको होइन। त्यही व्यक्ति अहिले आएर राजालाई पाखा लाएर पाँचपल्ट प्रधानमन्त्री भएको प्रधानमन्त्री सम्पत्ति कमाएर आज भाग्नुपर्ने स्थिति किन आयो, किन बनाइयो? यो कारणले गर्दा नेपालमा समाजवाद हुँदैन। हेर्नुहोस्, धेरै देशहरूमा एकतन्त्रीय शासन छन्, ती देशहरू राम्रा छन्, बलिया छन्। हेर्नु, बहुदलीय शासन प्रणाली प्रजातन्त्रलाई हामीले अटुट रूपले अगाडि लान सक्नुपर्छ, त्यो प्रतिबद्धता पनि हुनुपर्छ भन्ने म राख्न चाहन्छु। त्यसै एमाले पनि 2006 सालदेखि यो मुलुकमा कम्युनिजम स्थापित गर्न वाम शक्ति एकीकृत गरेर अगाडि बढेको वाम शक्ति आज हेर्नु, उनीहरू 2/3 पुग्दा पनि मुलुकमा कम्युनिजम स्थापित गर्न सकेनन् र नेपाली जनताका छोराछोरीहरूलाई आज 45-50 डिग्रीको गरिबीमा विदेशमा पठाउनु पर्ने, झम्पल हान्न पठाउनु पर्ने बाध्यता किन बनाइयो? यिनै कारणले गर्दा माओवादीले हेर्नु 40 सूत्रीय माग राखेर यो मुलुकलाई हामी नयाँ मुलुक बनाउँछौँ भनेर यिनी माओवादी प्रचण्डजी हिँड्नुभयो जङ्गल, 17,000 मान्छे मार्ने मराउने काम गरेर आज प्रचण्डजीले के दिनुभयो? आफ्नो परिवार बाहेक अरू नेपाली जनतालाई उहाँले के निकास दिन सक्नु भएन। म यहाँलाई अहिले भनौँ, मैले भने धेरै मिडियाबाट, मेरो हेटौडामा क्रिस्टल फ्याक्ट्री उद्योग छ, अहिले पनि छ। त्यो फ्याक्ट्रीको म पनि दुईजना हामी पार्टनर डाइरेक्टर हामी दुईजना थियौँ। हामी दुईजना चलाइरहँदा माओवादीको द्वन्द्वमा म हेटौडा गएको अवस्था, म फ्याक्ट्रीको आफ्नो क्वार्टरमा सुतिरहेको थिएँ। राति 12-1 बजे म निदाइरहेको थिएँ। आए 8-9 जना माओवादीहरू आएर पहिले मलाई उठाएर मेरो हात पछाडि लगेर बाँधे। हात बाँधेपछि भने उनीहरूले, तैँले 1 करोड रुपियाँ हामीले चाहियो, मुलुक बनाउनलाई चाहियो 1 करोड रुपियाँ। यिनै कुरा बारेमा उहाँले गर्नुभयो, उहाँका मान्छेहरूले, म सक्दिनँ, मेरो ब्याङ्कमा को ऋण छ, ऋण कसले तिर्दिन्छ, म 1 करोड तिर्न सक्दिनँ, म दिन सक्दिनँ, मलाई मार, हामी मार्छौँ, तपाईँले दिनु भएन भने तपाईँलाई मार्ने, मारिदिने, ल साथीहरू पक्र उहाँलाई बाँधेर लु लिएर हिँड्नुपर्छ भन्ने डर त्रास देखाएर मलाई बाँधेर लगे, पछाडि लगे, आँखामा पट्टी बाँधेर करिब करिब मेरो अन्दाज, हिँडाइको अन्दाजले 1 घन्टा पछि त्यो ठाउँ मैले थाहा पाएँ। त्यो ठाउँमा म फेरि हेरेँ, 1 घन्टा 1.5 घन्टाको बाटो लगेर मलाई राखेर त्यहाँ आँखा खोलेर अब तपाईँलाई मार्ने तपाईँको आयो, अब सबै गोलीहरू सबै तयार भयो, तपाईँको आँखा नखोली तपाईँलाई मार्छौँ भन्ने कुरा उनीहरूले गरेर, मार्नुहोस् केही छैन, अनि कति दिन सक्नुहुन्छ, कति दिन सक्नुहुन्छ, ल म ल 10 लाख दिन्छु ल। त्यही बार्गेनिङ हुँदै हुँदै गरेपछि 25 लाखको कुरामा सहमति भयो राति। अनि फेरि फर्केर आएर मैले चेक काटेर दिएँ, मैले 25 लाख रुपियाँ पैसा दिएँ। किन मुलुक बन्छ, देश बन्छ, नेपाली जनताका छोराछोरीहरू विदेशमा छन्, 50-55को डिग्रीमा गरिबीमा झम्पल हानेका छन्, तिनीहरू नेपालमा रोजगारी पाउँछन् भने मेरो 25 लाख केही पनि होइन भनेर मैले उनीहरूलाई दिएँ।
खुसी, त्यो 25 लाख तपाईँले खुसी साथ साइन गर्नुभयो?
खुसी साथ चेक साइन गरेर दिएको हुँ। अझै पनि डर किन डर, मलाई मार भनेकै थिएँ मैले, नमार भने मलाई मार, जब जो क्वार्टरमा आउँदाखेरि मार भनेको थिएँ, त्यहाँबाट आएपछि चेक काटेपछि त मेरो काम गर्ने सेक्युरिटी गार्डले चिया बनायो, चिया खुवायो, अनि उनीहरूलाई बिदा गरेर पठायौँ।
डरले गर्नुभयो
मेरो पहाडको सम्पत्ति, मेरो वार्षिक हेर्नुहोस् धान मकै कोदो 400 मुरी आउँथ्यो, 8 वर्ष उनीहरूले खाए। हेर्नुहोस् पछि युद्धकालमा पछि फुकुवा हुने बेलामा म अब त्यो सम्पत्ति केही सम्पत्ति बेच्नु पऱ्यो भनेर फुकुवा गरेर भनेर मेरो बुवा र म गयौँ।
युद्धकालभरि
पछि मैले माओवादीलाई राखेर रोभरमा भरपाई गरेर लिएँ मैले। हेर्नुहोस् त्यो वर्षको 400ले 800को
25
3200 मुरी त यो होइन नि, 3200 मुरी धान मकै कोदोको भरपाई गरेर मैले लिएँ। माओवादीले उनीहरूले गरिदिए, त्यहाँको गरिदिएपछि त्यो सुरक्षित राखेको छु। यो अवस्थामा मुलुकको समग्र रूपले मुलुकलाई बनाउने त कोही पनि रहेछन्, प्रचण्ड पनि हुनुहुँदो रहेछ। उहाँले हेर्नुहोस् लडाकुहरूको हेर्नुहोस् बिचराको गरिबका जनताका छोराछोरीहरू बन्दुक बोकाउनु भयो, पछि लडाकु पैसा आफूले खानुभयो।
त्यो
अहिले युद्ध अपराध प्रचण्डले गर्ने, प्रचण्डलाई अहिलेको यही अवस्था भने उहाँलाई लगेर यो युद्ध अपराध गरेको अब प्रचण्डले यो खेप्नुपर्छ। यो हेर्नुहोस्, यो राष्ट्रियकरण यसलाई गरेर अन्तर्राष्ट्रिय उसमा लिएर हेगमा प्रचण्डलाई राख्नुपर्छ, त्यो म राख्न चाहन्छु। र माओवादी प्रचण्ड यो काङ्ग्रेस यो मुलुक बनाउने होइनन्, यिनीहरू उही खाइदेऊ खाइदेऊ, जनता लुटेर राष्ट्र लुटेर जनता बाहेक जनताको लागि यिनीहरू केही भरोसा आँट छैन, यिनीहरू लुट्ने। माओवादीले त्यत्र एकता, यो एकतामा कुनै पनि तुक छैन।
अहिले यो एकता गरिरहेको छ नि यो वामपन्थीहरूले,
यो मैले यो एकतामा कुनै तुक छैन। बालेन सरकार दुई तिहाईको सरकार छ, यिनीहरूका हड्डी भाँचेर पनि सरकार चलाउन म बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु। किन देश बन्नु पर्यो।
बालेन सरकारले डराइसक्यो,
नेपाल डर किन डराउनु? डराउने पर्ने कारणै छैन। दुई तिहाई उसको छ, ऊ डराउनु पर्ने कारणै छैन। जे जस्तो अवस्था आए, आन्दोलन आँधी बेरी आए पनि त्यो तलमाथि हुन सक्दैन। हेर्नुहोस्, यी भ्रष्टाचारीलाई लगेर चारजना लगेर जेल थन्काइदिएपछि यो आन्दोलन टुङ्गिन्छ।
एउटा अर्थमन्त्रीलाई त थुन्न सकेनन् होइन, छोड्नु पर्ने आदेश आइसक्यो।
होइन होइन, उसको त अब यो शुद्धिकरणले अब तयारी गर्दैछ नि, यो सम्पत्ति खोजबिन गरेर तयारी गर्दैछ नि। अब 3 दिनको म्याद छ, हिजो आज भोलि अब त्यो कुरा फेरि अदालतमा आउला, छोड्न सक्दैन, कुनै पनि हालतमा छोड्दैन। अख्तियार अहिले शक्तिशाली अख्तियार बालेन सरकारले बनाएको छ र बनाउनु पनि पर्छ। मुलुक हाँसेको हेर्न
त्यो अख्तियारलाई त होइन, त्यो हाम्रो बालुवाटारको प्रधानमन्त्री निवासमा अथवा सिंहदरबारमा वेट गराउने, पर्खाउने, धम्क्याउने त्यस्तो कमजोर संस्थाले यत्रो ठुलो मान्छेलाई कारवाही गर्न सक्छ त?
होइन। त्यो अख्तियार भनेको त्यो प्रेम राई भनेको केपी ओलीको मान्छे, केपी ओलीको मान्छे भएको नाताले उसले जस्तो सर्वोच्च अदालतमा अहिले सपना मल्ल भएको भए अहिले सर्वोच्च अदालत भएका निर्णयहरू गर्ने फैसलाहरू त्यो एमाले काङ्ग्रेस र माओवादीका बाहेक हुँदैन थियो।
रासोपाले जो मान्छे छानेको छ, रवि लामिछानेलाई छोड्ने बाहेक राम्रो काम गर्यो त?
छाने त्यो होइन, त्यो गलत बाटो हो, त्यो गलत त्यतातिरको बाटो छोड्नु हुँदैन, गलत बाटो त्यो भएको छ। सरकार जो आउने छोड्ने काम गर्यो भने त्यो बालेन सरकार पतनको बाटोमा जानुपर्छ, जान्छ, तर त्यो बाटो जानु हुँदैन। र काङ्ग्रेस एमाले माओवादीहरूलाई उनीहरूको पश्चाताप, जस्तो 8 अरब रुपियाँ केपी ओलीको घरमा जले, के केपी ओली अब के केपी ओली उसलाई शेरबहादुर देउपालाई, प्रचण्डको त्यस्तै घरमा जले, छोरीको घरमा, केपी ओलीका त्यसै, ए अब यिनीहरूलाई छोड्ने हो र? राष्ट्रको ढिकुटी दोन मैले सुनेको थिएँ है, किन नहुने?
जलेको प्रमाणै छैन, जले त सिद्धिगयो त।
अब यहाँ मलाई योगेश भट्टराईले को मैले भनाइ सुनेको थिएँ, एउटा मिडियामा आइरहेको थियो। हेर्नुहोस्, जुन जुन जिल्लामा चाहिँ बजेट पर्छ, त्यो बजेट पर्दाखेरि त्यो जिल्लाको जो कमान्डर हुन्छ, त्यो यो बजेट चलाउने कमान्डर, उसले पहिलो चरणमा बजेट लानलाई 10% खातामा पैसा राख्नु पर्यो। बजेट लाने बेला 10%, काम सुरु भएपछि 10% पैसा 30% खातामा जम्मा नगरी, कसैको खातामा त्यो पैसाको त्यो जम्मा नगरिकन बजेट नजाने भने हेर्नु ए
कमिसन नदिएपछि काम नहुने।
नहुने। अब 100 होइन बजेट 100% बजेटमा 70-30% त यिनीहरूको खातामा गएपछि 70%ले काम, अनि ठेकेदारले त्यति खानु पऱ्यो, अरूले कमिसन त्यति, अनि काम हुन्छ, काम गतिलो काम हुन्छ, ठेकेदारले गतिलो काम गर्छ, समयमा ठेकापट्टा त पुरा हुन सक्दैन।
यो रासोपा सरकारमा पनि त त्यो यो रासोपा सरकारले कमिसन खाइरहेको देख्नु भएको छ कि छैन?
त्यो होइन, अहिले मैले देखेको छैन। त्यो अवस्थाले गर्दा त्यो जो जति लासेन जसले पनि लाउन सक्छ। अहिले बालेनले जो गर्नुहुन्छ प्रधानमन्त्री बालेन शाहले, त्यो अहिले उहाँले ठिक यो बाटोमा आज मात्रै उहाँको 100 दिन पुग्यो होला। 100 दिनको कामको मूल्याङ्कन गर्दा म तारानाथ लुइटेल प्रजातन्त्री पार्टी नेपालको अध्यक्षको हैसियतले पूर्ण रूपले म बालेन सरकारलाई समर्थन गर्न चाहन्छु। उहाँबाट काहीँ चुवाबाट त्यस्तो भएको छैन होला।
बालेन सरकारले राजा ल्याइदिन्न
होइन, राजा ल्याउने भन्ने प्रश्न आएन अहिले। राजा ल्याउन यो त जनता हो। जनता सडकमा उत्रिएर जसरी राजालाई संसदबाट ताली पिटेर पाखा लायो भने त्यही संसदबाट हामीले राजालाई पुनर्स्थापित गर्नुपर्छ। त्यही संसदबाट हामीले वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हामीले स्थापित गर्नुपर्छ। हामी सनातनी हौँ, हामी 94% ओमकार परिवार हामी हौँ। मुलुकलाई हेर्नुहोस्, हरेक राष्ट्रको आफ्नो धर्म संस्कृति हुन्छ। हेर्नुहोस्, हाम्रो तपाईँ हेर्नुहोस् देख्नुहोस्, 101 देशमा क्रिस्चियन राष्ट्र छ, त्यही धर्मले त्यो क्रिस्चियन राष्ट्र चलेको छ, त्यही धर्मले त्यो देश चलेको छ। हेर्नुहोस्, उनीहरू बाइबल समाएर शपथ खान्छन् उनीहरू। मैले मात्र हिजो आज तपाईँ हेरिरहनु भएको छ फुटबल जुन चलिरहेको छ अहिले, त्यो फुटबल अहिले चलिरहेको छ, देख्नु भएको छ।
वर्ल्ड कप।
ती खेलाडीले भगवान् कुन भगवान्लाई उहाँले जप गर्नुभयो? बाइबललाई उहाँले सम्झिनु भगवान्। हरेक चिजमा हाम्रा नेपालका यी कम्युनिजम ल्याउँछु भन्नेहरूले आज पशुपति टेक्न गएका छन्। यी प्रजातन्त्रवादीहरूले पशुपति गएर टेक्न गएका छन्। उनीहरू होली वाइन ल्याउने अनि जनताका छोराछोरीले भुलभुलिया गरेर पैसा दिएर धर्मान्तरण गरेर धर्म परिवर्तन गर्ने, यही हो मुलुकको आफ्नो 94% ओमकार परिवार धर्म संस्कृति रीतिरिवाजलाई पाखा लगाएर विदेशको पल्टोमा पुर्याउने। र यी म त भन्छु यी चारजना लेन्डुप दोर्जे हुन्, कसले छिटो बुझाउने हो मुलुक भन्ने मैले देखेको छु। कङ्ग्रेसका
रासोपा सरकारमाथि तपाईँलाई त्यत्रो विश्वास छ?
मलाई अहिलेसम्मको आज 100 दिनको मूल्याङ्कनले गर्दा मैले अघि म प्रजातन्त्री पार्टीको हैसियतले म बालेन सरकारलाई पूर्ण रूपले समर्थन र सहयोग गर्न चाहन्छु।
हरेक मैले अहिले यो बिचमा पनि तपाईँसँग अस्ति पत्रकार सम्मेलन गरेपछि 2-3 वटा जिल्ला पुगेँ मैले यिनै कुरा राखेको छु, देखेको छु। तर मान्छेको हेर्नुहोस्, 100 दिन, 200 दिन, 300 दिन, एक वर्ष पुगेपछि मान्छेको पुरा पार्टी र सरकारको मूल्याङ्कन हुन्छ। सरकार कति त्यसले कतिको काम गर्यो, कति ऊ भयो। जस्तो अब अहिले हेर्नु, यत्रो 35-35 बिघा एउटा सुकुम्बासी भएको चाहिँ त्यो त बिचरा त पौडेलको हेर्नुहोस् त, अहिले सम्पत्ति अकुत सम्पत्ति, घरमा पैसा राख्ने मेसिन दुईवटा तिनवटा राखेको भनेपछि नेपालमा कम्युनिजमले हिँडेका रहेछन्। यी ठग कम्युनिस्ट हुन्, सच्चा कम्युनिस्ट छैन। सच्चा कम्युनिस्ट चिनमा हुन्, सच्चा कम्युनिस्ट कोरियामा हुन्, सच्चा कम्युनिस्ट उत्तर कोरियामा हुन्।
अब तपाईँको पार्टीको म अलिकति जोडिहालेँ होइन, तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न, हिन्दू राष्ट्र स्थापना गर्न हिँडिरहेको मान्छे, राप्रपामा जानुपर्ने मान्छे चाहिँ दुर्गा प्रसाई, धवल शमशेर राणा यतातिर चाहिँ किन लाग्नुभयो? बाटो उल्टो भएन?
यो कुरा पनि तपाईँलाई म भनौँ, म 64 साल जेठ 27 गते राप्रपा नेपाल कमल थापाकामा म प्रवेश गरेको हुँ, मेरो श्रीमती र म। त्यसबाट प्रवेश गर्दा बानेश्वरको अर्पण पार्टी प्यालेस पहिलेको अनमोल थियो, त्यहाँ मैले 600 जना कार्यकर्तासहित पार्टी प्रवेश गरेर कमल थापा बस्ने कुर्सी थिएन रहेछ, कुर्सी मैले मेरा कुर्सीहरू मेरो अफिसको लगेर भरेर म पार्टी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र राज संस्थाको चट्टान झैँ अडेर म हिँडेको हुँ। किनभने त्योभन्दा अगाडि मेरो हिन्दू राष्ट्र बचाउ समिति जो 4 गते 64 साल 4 गते धर्मनिरपेक्षता गरौँ, हेर्नुहोस् जेठ 4 गते गरेको हुनाले यसको विरोधमा म एउटा कमिटी गठन गरेर म हिँडेँ। र मैले करिब करिब त्यस बेला मैले तपाईँले भन्दा यसो उसो भन्नुहोला, 25 लाख आफ्नो निजी खर्च गरेर मैले पर्चा पम्पलेटहरू गाडी 8-10 वटा गाडी काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, नुवाकोट, काभ्रेमा यो धर्मनिरपेक्षताको विरोधमा धर्म सापेक्षता हुनुपर्छ, गलत भयो गलत बाटो भनेर म हिँडेँ। र मैले गिरिजाप्रसाद कोइरालालाई पनि मैले ज्ञापन पत्र दिएँ, प्रचण्डलाई पनि दिएँ, माधव नेपाललाई पनि दिएँ, मैले प्रचण्ड दिएँ, यानि सुभाष नेमाङलाई पनि मैले दिएँ। मैले प्रचण्डले के अरे गिरिजाप्रसाद कोइरालालाई रोएर पनि मैले गरेको होइन। कुलङ्गार गिरिजाप्रसाद तपाईँ त्यस्तो ठहर्नुहुन्छ, यो मुलुकलाई तपाईँ धर्मनिरपेक्ष चाहिँ गर्नुभयो, राजालाई पाखा लाउनु भयो, बिपीको सिद्धान्तलाई तपाईँले बिर्सिनुभयो। बिपी भारत र नेपालमा निर्वाचन नेपाल आउँदा भारतले नेपाल खान लाग्यो, म अब नेपाल गएर बस्छु, राजाको घाँटी र मेरो घाँटी सँगै जोडिएको छ भन्ने दाजु भाइ कुलङ्गारले आज मुलुक यो अवस्थामा ल्याउने गिरिजाप्रसाद कोइराला हुन्। यही कारणले गर्दा जुन तपाईँले अहिले भनिरहनु भएको छ यो प्रकृति हो हेर्दाखेरि नेपालमा न समाजवाद आउँछ न नेपालमा कम्युनिजम आउँछ। यी कम्युनिजम ल्याउने होइनन्, यी विदेशीको टट्टु, विदेशीको भरिया, विदेशीले बकाइदिएको भारी यहाँ चलाएर हिँड्ने हुन् र कार्यकर्ताहरूलाई केही पैसा दिने, केही उ गर्ने, आर्थिक प्रभावका कारणले धर्म परिवर्तन र राजशास्त्रलाई पाखा लगाइदिने।
हिन्दू राष्ट्र हामी अन्तिमतिर पनि छौँ कि तपाईँहरू राज संस्था पुनर्स्थापनै गर्न, हिन्दू राष्ट्र स्थापना गर्न छुट्टिनु किन भएको छ भन्नु खोजेको?
होइन, छुट्टिनुको कारण मैले भने त त्यो त्यस पश्चात मैले पछि राप्रपा गणतन्त्रवादी थिए, पशुपति शमशेर, सूर्यबहादुर थापा, त्यहाँबाट डाक्टर लोहनी गणतन्त्रवादी थिए।
कमल थापा थिए,
हेर मेरो पटक पटक यिनीहरूसँग मेरो वार्ता कुरा भयो, तपाईँहरू आउनुहोस् पटक पटक भने चिठी लिएर जाने, वारपार गर्ने, सूर्यबहादुरसँग यो कुरा गर्ने, यसो गर्ने, सबै कुरा मैले दिल्लीमा पनि गएर सूर्यबहादुरलाई भेटेँ, बसेँ। उहाँहरू फर्किन सक्नु भएन। पछि सूर्यबहादुर मरिसकेपछि राप्रपा पछि त्यसपछि उनीहरूको 13 सिट, हाम्रो 25 सिट भएपछि 37 सिट बनाएर जाने भनेर पछि राप्रपा र राप्रपा नेपाल राप्रपा मिल्यो। मिलेपछि त्यसपछि मैले कमल थापालाई अझ मैले के भनेको थिएँ, अध्यक्ष कमल थापालाई राप्रपासँग हामी सम्झौता गर्दै नगरौँ, हामी चट्टान झैँ अडेर जानुपर्छ। वैदिक सनातन हिन्दू अधिराज्यमा राज संस्था सङ्घीयता होइन, स्वायत्त शासन प्रणालीमा हरेक कार्य सम्पादन समितिको बैठकमा बोल्ने कमल थापाको यही भाषा हो। हामीले पार्टीलाई ठुलो बनाउनुपर्छ, त्यो पनि 37 सिट संसदमा बोल्न र संसदमा आन्दोलन गर्न, संसदमा हाम्रो मुद्दा स्थापित गर्न चाहिन्छ, यो गर्नुपर्छ भन्ने कुरा हो, म गर्नु पर्दैन भन्ने कुरा हो। हामी नि आउने दिनमा फेरि सशक्त रूपले यसरी बसौँ, सरकारमा जाने होइन, एकलौटी ढङ्गले हामी सडक आन्दोलनमा जानुपर्छ भन्ने मेरो भनाइ थियो। त्यो कुराले उहाँले पत्याउनु भएन, दुर्घटना भयो।
कमल थापाले त उत्कृष्ट संविधान पनि भन्नुभयो है।
उत्कृष्ट संविधान भन्नुभयो उहाँले। यो नागरिकता विधेयक काङ्ग्रेस माओवादी र राप्रपा नेपाल मिलेर नेपालमा नेपाल के अरे भारतीय जनतालाई भारतमा नेपालमा बसेका भारतीयहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा उहाँ कुन ठुलो रकम खाएर उहाँ लाग्नुभयो। यो कुरालाई फेल गरेर मैले हेर्नु 14 जना सभासद लगेर मैले गोकर्णमा लुकाइ पनि दिएँ। त्यस बेला मेरो श्रीमती पनि सभासद, 14 जना सभासदलाई लुकाएर त्यो नागरिकता विधेयक फेल गराएको कमल थापाको। हेर्नुहोस् त्यो पछि म कमल थापाको रहिनँ, बसिनँ अहिले
कमल थापासँग तपाईँको सम्बन्ध त्यसरी टुट्यो,
त्यसरी टुट्यो। त्यसरी राप्रपामा पछि थिएँ, पछि राप्रपा पनि नबसेर मैले आफैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा खोलेँ। त्यो मोर्चाबाट सबै जिल्लामा सङ्गठन विस्तार यिनै कुराहरू राखेँ। अब जनता नहुन् पैसा, सबैभन्दा पैसै पैसै, यो विभिन्न कारणले गर्दा अहिले जो काङ्ग्रेस, एमाले र माओवादीले पैसाको तुलना गरेर देश बनाउने होइन, पैसाको पैसा कसरी ढिकुटी मास्ने, जनताका छोराछोरीलाई होइन, उनीहरूले विकासको कुरा होइन, जनताको कुरा होइन। तपाईँहरू काली लाग्दो हेर्नुहोस्, काङ्ग्रेस एमाले अहिले पनि एयरपोर्टमा जानु 1000-1200 दैनिक विदेशी आएका छन् नेपालका छोरा।
अवस्था यस्तै छ होइन।
अब अवस्था
तपाईँहरू साँच्चै त यो उद्देश्य पुरा गर्न किन यति ढिला भयो त?
होइन, त्यसपछि मैले भदौको लास्टमा मैले पार्टी परित्याग गरेँ।
जनताले पत्याएनन् भन्न
त्यहाँ राप्रपाबाट, नेपालबाट मैले 101 जना केन्द्रीय सदस्य साथीहरू लिएर फर्केँ। म फर्केपछि मैले आफैले प्रजातान्त्रिक पार्टी नेपाल दर्ता गरेर मैले आउने यो उसमा 21 गतिको चुनावलाई मैले लगभग 72 जना समानुपातिक उठाएको थिएँ। त्यसपछि 25-30 जना प्रत्यक्ष उम्मेदवार उठाएको थिएँ। नोमिनेसन भयो सबैको। पछि मैले हेरेँ यो विदेशीले गराएको चुनावलाई हामीले साथ दिनु हुँदैन, यो बहिष्कार गर्नुपर्छ यो चुनाव भनेर फेरि पत्रकार तपाईँको थिएन, मैले हाम्रो मनोज सापकोटाको उसमा मिडिया हाउसमा गएर मैले बहिष्कार गरेँ। यो मैले पत्रकार सम्मेलन गरेर बहिष्कार गरेँ, सबैलाई फर्काएँ। त्यसपछि 6 गते राजाको 6 बजेको सन्देश त्यस्तै आयो। त्यसपछि मैले राजेन्द्र लिङ्गदेनलाई यिनै कुरा राखेँ, राजेन्द्रजी तपाईँहरू चुनाव बहिष्कार गर्नुहोस्, बहिष्कार गरेर आउनुहोस्, यो चुनावले तपाईँलाई फाइदा गर्दैन, हेर्नुहोस् एकलौटी ढङ्गको चुनाव हुन्छ, तपाईँ चुनाव जित्नु भने मैले केपी ओलीलाई पनि यो कुरा सन्देश दिएँ। मेरो अझै मेरो उसमा पनि छ, मैले केपी ओलीलाई पक्का पटक पटक
तपाईँलाई कसरी थाहा भयो यो एकलौटी हुन्छ भन्ने कसरी थाहा थियो?
अब त विदेशले गराएको चुनाव सशक्त रूपले 4 करोड मतपत्र छापिएका छन्, मतदाता 1 करोड 80-85 लाख छ, किन 4 करोड मतदाता छापियो? 4 करोड निर्वाचन आयोगले मतपत्र छाप्नुपर्ने कारण किन? यही खेलका कारणले गर्दा। यो त्यसै आएको त छैन नि। हेर्नुहोस् यहाँ जब यो मेरै क्षेत्रमा रविन्द्र मिश्रले जित्नु पर्ने थियो, मेरै क्षेत्रमा उसको केही थिएन। हेर्नुहोस्
राजेन्द्र लिङ्गदेन किन गए त चुनावमा तपाईँले भन्दा भन्दा?
हो, मैले त्यो चुनाव बहिष्कार गरौँ, चुनाव छोडेर आउँछु होइन ताराजी, हामी तारादाई हामी जित्छौँ, 60-70 सिट हामी जित्छौँ, हाम्रो त्यस्तो माहौल छ भन्नुभयो उहाँले। लौ लौ त भन्यो होला। अहिले त राजसँग पनि अहिले राम्रो विश्वासको पात्र उहाँ बन्न सक्नुभएको छैन। अहिले चाहिँ धवल शमशेरले पनि छोडे, त्यहाँका धेरै साथीहरूले छोडे, अहिले कमल थापा, पशुपति शमशेर, लोहनीसँग पनि टक्कर परिरहेको अवस्था छ। यो कारणले गर्दाखेरि म यो म छोडेँ अलिकति छोडेँ भने जेठमा जो आन्दोलन भयो, गत जेठमा राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना सडकबाटै गर्ने भन्यो।
उनीहरू त्यो भित्र त्यो
19 गते उहाँहरूले बेलुका गएर केपी ओलीसँग सम्झौता गरेर चुनावको सुनिश्चितता, खर्चको सुनिश्चितता गरेर उहाँले आन्दोलनलाई तिलाञ्जली दिनुभयो। हामीले मङ्सिरदेखि आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन सशक्त आन्दोलन हुन्छ, अनि त्यो हिउँको धान सान बाली भित्र्याएपछि चाहिँ सहज पनि हुन्छ भन्ने हिसाबले आन्दोलन उहाँले यही कारणले गर्दाखेरि मैले राप्रपा छोड्नुपर्ने कारण राप्रपा छोडेको हुँ।
राप्रपाभित्र जो टसल देखिरहेको छ, विशेष गरेर राज संस्था र हिन्दू राज्य चाहने फर्काउने कि नफर्काउने भन्ने विषय मेन हो।
त्यही हो। त्यही भएर मलाई अहिले धवल शमशेरले मैले भने त आज बैठक थियो, हामी बसेका थियौँ चारजना, हामी उनीहरूको चारजना थिए। मैले यिनै कुरा राखेर उहाँहरूलाई प्रष्ट साथले उहाँलाई भनेर म आएको, तपाईँले यी कुरामा दिएर जानुपर्छ भन्ने कुरा है भने दुर्गाले पनि अझ तारादाई तपाईँ नभए हुँदैन, तारादाई आउनुपर्छ, तपाईँ आउनुहोस्, के गर्नुपर्छ हामीले गर्न तयार छौँ, पहिले तपाईँको फ्रेमवर्क हेरौँ, कस्तो अवस्था तपाईँ सिर्जना गर्नुहुन्छ, त्यसपछि मैले त्यो कुरा गर्ने कुरा छ।
अब पार्टी त्यसो
मेरो वार्ता कमिटी छ, तपाईँ पनि तयार गर्नुहोस्, त्यो वार्ता कमिटी जे डिसिजन गर्छ त्यो म सहमत हुन तयार छु। मेरो यिनै कुरा हुन्। यसैले गर्दा मुलुक
तपाईँहरूले त्यसो भनेपछि यी दुईवटा कुरा राज संस्था र हिन्दू राष्ट्र सडकबाटै ल्याउनुहुन्छ।
संसदबाट, अझ सडकबाट होइन, हामीले संसदबाट आन्दोलन गरेर र ब्यालेट र बुलेट दुइटै प्रयोग गरेर जानुपर्छ। ब्यालेटबाट हामीले गरेको संसदबाट जसरी ताली ढप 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 टिपेर 601 जना राजा र धर्मलाई पाखा लाए, त्यसरी नै हामीले ढपढप गरेर राजा र वैदिक सनातन धर्म स्थापित गर्नुपर्छ। यो 94% ओमकार परिवारको हातमा, जनताको हातमा छ। अब विदेशीको गुणगान गरेर तपाईँहरू नहिँड्नु जनताहरू, अब मुलुकको धर्म संस्कृति वैदिक सनातनलाई सम्झिनु, तपाईँ बिहानभरि पूजा गर्नुहुन्छ। अनि मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी एमाले, मेरो पार्टी माओवादी तपाईँहरू भन्नुहुन्छ, हात छातीमा राखेर अब भन्नुहोस्, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जान्छौँ, यो सम्झिनुपर्छ।
अब जस्तो
अब नेपाली जनताले सोच्नुपर्ने बाध्यता भइसकेको छ।
नेपाली जनता त बालेन सरकार भनिरहेको छन्, अहिले वाम एकताको कुराहरू पनि गरिरहेको छन्, उता काङ्ग्रेस पनि त्यस्तै छ।
तपाईँहरू मात्रै उछट्टिएर हिँडिराख्नु भएको छ कि संविधान विरोधी गतिविधि हो कि?
होइन, हामीहरू त अब वाम होइन, वामसँग हाम्रो सहकार्य हुँदैन। काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेसमा शक्तिसँग हाम्रो कार्यगत एकता हुनसक्छ। काङ्ग्रेस कार्य त्यहाँ पनि राजावादी हिन्दूवादी मान्ने छन्, उहाँहरू पनि निस्किनुपर्छ सडकमा, उहाँहरूले पनि काङ्ग्रेसलाई भन्नुपर्छ। काङ्ग्रेसले आफ्नो विधानमा गिरिजाप्रसाद कोइरालाले राजाको टक्करमा राजासँग टक्कर गरेर आफ्नो विधानबाट वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्थाको उहाँले जो निकाल्नुभयो विधानबाट र गणतन्त्रमा जानुभयो, त्यही अहिलेसम्म दुर्भाग्य त्यही गिरिजाप्रसाद कोइराला।
भदौ 23 गतेको आन्दोलन 24 गते हुँदै गर्दाखेरि नेपाली सेनाले पनि राज संस्था पुनर्स्थापनाको कुरा गरेको भन्ने आएको थियो समाचारहरू। सकेन, आर्मीले नसकेको
होइन, आर्मीले त्यो 23 र 24 जो जेएनजी आन्दोलन भयो, यो विदेशीले बकाइदाको भारी यिनीहरूले थाम्न सकेनन् र यिनीहरूले अर्को रूप लिएर राजसभालाई साथ लिएर यो आन्दोलन गरेको हो। डराउने पनि तिनै हुन्, तिनै राजसभाका केही व्यक्तिहरू हुन्। त्यो चाहिँ मानवाधिकार आयोगले आफ्नो रिपोर्टमा पेसिसकेको छ, त्यसलाई मैले बढी व्याख्या गर्नुपर्ने छैन।
त्यो त बिचरा रिपोर्ट भयो कि।
होइन, बिचरा होइन, उसले बिचरा उसले सरकारले ल्याएको रिपोर्ट, सुशीला कार्कीले ल्याएको रिपोर्ट आफ्नो पक्षमा बनाइन्, तिनले त्यो कुरा ल्याउन सकेन। त्यो पछि त्यसको पनि रिपोर्ट आउला, अब पछि फेरि नयाँ रिपोर्ट पनि आउन सक्ने अवस्था सिर्जना हुन्छ। र त्यो जेएनजी आन्दोलनले जब आर्मी सेना प्रमुखले महाराज सरकारलाई भेटेकै हो, गएर सरकार अब यो जिम्मा लिइदिनु पर्यो भनेर महाराज
त्यही त आर्मी, त्यही त नेपाली सेनाले फिर्ता गर्न फर्काउन नसकेको शक्ति तपाईँहरूसँग छ भन्न खोजेको कि?
होइन, महाराज सरकार होइन, महाराज सरकारले के भनिबक्स्यो भने म सरकार लिन तयार छु, तर काङ्ग्रेस एमाले माओवादी पनि समर्थ चाहिन्छ, म दुईको राज संस्था हुन चाहन्छु, म एउटाको राज संस्था होइन, राजा सबैको साझा हुन चाहन्छु। त्यसैले गर्दा कङ्ग्रेस एमाले माओवादीलाई मनाएर आउनु, म लिन तयार छु भनेर राजाले यो भनिबक्सेको हो। वास्तवमा त्यो कुरा सही पनि हो। हेर्नुहोस्, राज संस्था त्यसै एउटा चाहिँ दलको राजा होइन, अहिले राष्ट्रपति एउटा दलको हुन्छ, हरेक उसले दलको लागि मात्रै हेर्छ उसले। हेर्नुहोस्, त्यसै कारणले गर्दा राज संस्था पुनर्स्थापना गर्नका लागि सबै दलहरूको अपरिहार्यता छ।
विदेशी
र
तपाईँले लुकाएको कुरा विदेशी शक्तिहरूले ल्याउन दिएन भन्ने पनि थियो कि समाचार, किन त्यो भन्न चाहनुहुन्न?
पहिला विदेशीहरूले त राजालाई पाखा नभइकन यो हालिमिली गरेर पाउँदैन थियो, जस्तै एमसिसी आयो, बिआरआर आयो, हरेक चिज विदेशीको यहाँ गोटी यहाँ नेपालमा चाहिँ धर्म परिवर्तन, क्रिस्चियन राष्ट्र नेपाल बनाउने यिनीहरूको योजना यो हेर्नुहोस्, यी लेन्डुप दोर्जेहरूलाई फकाएर, यी लेन्डुप दोर्जेहरूलाई हरेक आर्थिक प्रलोभन दिएर र पश्चिमाहरूले यो गरे। हामी पूर्वीय सभ्यता मान्ने नेपालीहरू हाम्रो धर्म संस्कृतिलाई हामीले विचलन गऱ्यौँ भने भोलि हामी बन्द पर्छौँ।
ल, अब तपाईँ यो योजनामा बढिराख्नु भएको छ, हामीले बुझ्यौँ, सजिलो छ त अब।
सजिलो त जनता हो, जनता जनार्दन हुन्, जनता हुन्। राजालाई त हामीले आएर बसिदेऊ, अब यो मुलुकलाई उसले जस्तो बेलायतमा प्रजातन्त्र बेलायतमा पनि राजालाई खेदेका थिए, ल्याएर राखे। बेलायत अहिले कस्तो अवस्था छ, अहिले हरेक राजा मान्ने 41 देशका ती जनताहरू सुखी छन्, तर नेताहरू दुखी छन्। त्यो अवस्था हामीले किन यहाँ नेपालका नेताहरू सुखी छन् तर जनताहरू यहाँ दुखी छन्। कारण किन? भ्रष्टाचार। भ्रष्टाचारका कारणले गर्दा सङ्घीय भ्रष्ट गणतन्त्र यो नेपालमा काहीँ नाम नसुनेको गणतन्त्र यहाँ आज किन आयो? नाम नसुनेको सङ्घीयता किन आयो? नाम नसुनेको धर्मनिरपेक्षता किन गराइयो?
अन्तमा राजा फर्काउन चाहने जनताले एकजना मात्रै सांसद चुने, बाँकी जनतालाई तपाईँको सन्देश के छ अन्तमा?
यो मेरो सन्देश के छ भने राजावादी कङ्ग्रेस यी सबैले, जस्तो एमाले माओवादी काङ्ग्रेसहरू सबैले मुलुकको हित नगरेको हुनाले यो फुटबलको म्याचमा फ्याक्सिङ हुन्छ नि, म्याच फ्याक्सिङ, यो अवस्था सिर्जना गरेर उनीहरूले यो भोट यसैलाई दिउँ, यसको पनि तागत हेरौँ, बालेनको तागत हेरौँ भनेर हालिदिएको मात्रै हो।
म्याच फिक्सिङ।
अहिले तपाईँ झापा जानुभयो भने अथवा मेरो भोजपुरमा अहिले राजसभा छैन। हेर्नुहोस्, अहिले हरेक जिल्ला जिल्लामा करिब करिब 100मा 50% घटेर तल गइसक्यो। जो महाधिवेशन अस्तिको महाधिवेशन हेरेको थियो, त्यो महाधिवेशन सफलतापूर्वक उहाँले गराउन सक्नु भएन, गर्न सक्नु भएन। यी विभिन्न कारणले गर्दाखेरि अब यो घट्दो अवस्था छ। अब यसको टेकओभर बालेनको हातमा छ, बालेनले कसरी यसलाई सञ्चालन गरेर लान सक्नुहुन्छ, त्यही अवस्था नेपाली जनताले हेरेका छन्।
हस्, महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण नेपाली जनतालाई प्रजातान्त्रिक पार्टी नेपालको अध्यक्षको हैसियतले म शुभकामना, मेरा कुरा सुनिदिनु होला, यसको जवाब पनि भयो भने भर्सक मलाई दिनुहोला भन्ने आशा गर्दै म यहाँसँग बिदा हुन्छु। धन्यवाद।